हामी सदा चाहिँ आजको दिन पनि हामी भेला भएका छौँ। अनि भजन सङ्ग्रहले भने चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे? आशिष दिनुहुन्छ है। आजको दिन तपाईँहरू यस ठाउँमा हुँदै गर्दा, हामी स्तुति प्रशंसामा जाँदै गर्दाखेरि, परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्दै गर्दाखेरि परमेश्वरले तपाईँ र म माथि अनुग्रह अनि कृपा अनि उहाँको आशिष चाहिँ फेरि के गर्दै हुनुहुन्छ? नयाँ बनाउँदै हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्दै हाम्रो हृदयहरूलाई तयार गर्नेछौँ अनि हामी परमेश्वरको नजिक आज हामी आउनेछौँ। आउनुहोस्, तपाईँहरू मेरो प्रार्थनामा सहभागिता हुनुहोस्। परम परमेश्वर, तपाईँ जो हिजो अनि आज अनि सदा सर्वदा राज गर्नुहुने, तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, पवित्र पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ जो हिजो हुनुहुन्थ्यो अनि आज पनि हुनुहुन्छ अनि सदा रहनुहुने तपाईँ एकमात्र हुनुहुन्छ। प्रभु, आज हामीलाई यो सुन्दर दिन दिनुभयो, तपाईँलाई धन्यवाद दिँदछु। आज कतिले चाहेर पनि यो दिन देख्न पाएको छैनन्, तर तपाईँको कृपा अनि अनुग्रहले प्रभु तपाईँले आज हामीलाई यो दिन देख्ने योग्यको बनाउनु भयो। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। प्रार्थना गर्दछौँ। आज हाम्रो हृदयहरू हामी नम्र गर्दै प्रभु तपाईँको उपस्थितिनिर हामी आउँदछौँ। तपाईँको नजिक आज हामी आउँदछौँ। हामीभित्र भएको त्यो जिउँदो आराधना भेटी प्रभु तपाईँमा चढाउनलाई, तपाईँमा समर्पण गर्नलाई हामी भेला भएको छौँ। हामी एकै मनको एकै तनको भई प्रभु तपाईँलाई उचाल्नेछौँ। तपाईँको जयलाई हामी गाउनेछौँ। तपाईँको नाउँको हामी प्रशंसा गर्नेछौँ। पिता, तपाईँ लाखौँ स्वर्गदूतहरूमा विराजित हुनुहुने परमेश्वर महिमित हुनुहुन्छ, हामी विश्वास गर्दछौँ। प्रभु, हामीले गरेको हरेक पापहरूलाई हामी मानिलिँदछौँ। हामीबाट भएको हरेक भुलटुटलाई प्रभु तपाईँले अघिबाटै क्षमा दिनुभएको छ। अनि आज हामी यस भवनमा तपाईँको गीतलाई गाउँदै गर्दा, तपाईँको प्रशंसा गर्दै गर्दा हामी हरेक एक एकलाई तपाईँले तपाईँको आशिषमा, तपाईँको अनुग्रहमा तपाईँले हामीलाई लानुहुन्छ भने हामी विश्वास गर्दछौँ। बाहिरबाट आउने कुनै पनि शैतानको आज विघ्न बाधाहरू छ भने नासरती येशू तपाईँको नाममा अहिलेदेखि नै हामी रद्द गर्दछौँ। जति पनि आज हामी यस भवनभित्र भेला भएका छौँ, पिता तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको छुवाईमा पवित्र आत्मा तपाईँको छुवाईमा हामीलाई डोर्याउनुहोस्। तपाईँ आज हामीलाई प्रभु, हामीले बोल्ने आज यो जिब्रो अनि ओठबाट होइन, तर हाम्रो हृदयको सत्यताबाट तपाईँलाई हामी भज्न सकौँ। तपाईँको भारी अभिषेक पवित्र आत्मा आज हाम्रो माझमा तपाईँ बगाउनुहोस्। तपाईँ हाम्रो माझमा मण्डलाउनुहोस्। आज तपाईँलाई हामी स्वागत गर्दछौँ। हाम्रो माझमा हाम्रो हृदयहरू हामी तयार बनाउँदछौँ। हामी हाम्रो तृषित हृदयलाई प्रभु तपाईँको वचनले तृप्त बनाउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। हामी आज स्तुति प्रशंसामा जाँदछौँ। प्रभु, हामीले गाउने हरेक कोरस भजनले, हामीले गर्ने हरेक इन्स्ट्रुमेन्टहरूले प्रभु तपाईँलाई नै महिमा प्रशंसा भएको होस्। तपाईँलाई धन्यवाद। यो छोटो विनय बिन्ती प्रार्थना प्रभु म तपाईँको हातमा राख्छु अनि प्रार्थनामा आशिष चाहन्छु। हामीलाई सित्तैमा उद्धार अनि मुक्ति दिनुहुने येशू तपाईँको नाउँमा, आमेन। आउनुहोस्, हामी एउटा भजनलाई हामी गाउनेछौँ। हामी जीवन यो भन्ने भजनलाई गाउँदै हामी परमेश्वरको नजिक हामी डोरिनेछौँ।
जीवन यो।
चाहिँ आज हामी मानिस पापी छँदा नै उहाँले हामीलाई चुन्नु भएको थियो। जब आज उहाँले आज हामीलाई रच्नुभयो, आज उहाँले आज हामी जन्मनु अघि नै हाम्रो निम्ति योजनाहरू राख्नु भएको थियो। अनि आज उहाँले आज हाम्रो हरेक पापहरूलाई, हरेक बन्धनहरूलाई त्यो कलवरी क्रुसमा लानुभयो। आज हामी पापमा जन्मिए त, आज हामी अन्धकारमा रहे त आज हामी जीवनको भागीदार हुने थिएनौँ। तर उहाँको कृपा, उहाँको अनुग्रह आज हामीप्रति, मानिसप्रति सदा सर्वदा रहेको छ। अनि उहाँले भन्नुहुँदछ, यदि आज हामीले हाम्रो पापहरू स्वीकार्छौँ अनि आज उहाँ चाहिँ हामीप्रति विश्वसनीयता हुनुहुँदछ। अनि उहाँले चाहिँ आज हामीलाई आज शुद्ध तुल्याउनु हुँदछ। अनि उहाँको वचनमा लेखिए झैँ आज जसले चाहिँ आज परमप्रभुको मुहारलाई हेर्ने चाह गर्दछ उनीहरू फर्किनु पर्दछ। आज जसले चाहिँ आफ्नो हृदयलाई व्याकुल बनाउँदछ उनीहरूलाई चाहिँ परमेश्वरले भेट्टाउनु हुँदछ। अनि परमेश्वरलाई भन्दछौँ, हे प्रभु, तपाईँले मलाई किन त्याग्नुभयो? आज हाम्रो विवेकले त्यतिखेर हामीलाई भन्दैन, परमेश्वरले तपाईँ र मलाई लान चाहँदै हुनुहुन्छ। आउनुहोस् प्रिय, हाम्रो हृदयलाई यो घडी खोल्नेछौँ। हामी परमेश्वरलाई भनौँ, प्रभु, म विगतको दिनमा के थियो त्यो होइन, तर आज यो घडी म जान्दछु, म महसुस गर्दछु तपाईँको प्रेमलाई, तपाईँले गर्नुभएको त्यो वास्ता नि फिक्रीलाई, तपाईँले गर्नुभएको त्यो मायालाई। प्रभु, म फर्की तपाईँको नजिक आउँदछु। फर्किआउँदैछु येशू तिम्रो घर,
फर्किआउँदैछु येशू तिम्रो घर,
अनन्त मायामा, क्रुसको छायामा, अनन्त मायामा, स्वर्गको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे, तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। पवित्र परमेश्वर, तपाईँको त्यो यस्तो अँगालो छ जसको आज म वर्णन गर्न सक्दैन। तपाईँको यस्तो प्रेम छ जो हामीले महसुस गर्न सक्दैनौँ पिता। हामी त्यो योग्यको नै कहाँ आज हामी त्यो प्रेमको योग्यको त कहाँ थियौँ र? See, Lord, that like we will never deserve it.
तपाईँलाई धन्यवाद दिन
तर प्रभु तपाईँले योग्यको बनाउनु भयो। आज हामी मानिसको पापलाई हामी हेर्छौँ भने हामी आफैले हामीलाई कहिले पनि क्षमा गर्न सक्दैनौँ। तर परमेश्वर हाम्रो यति प्रेमिलो प्रभु हुनुहुन्छ, उहाँ चाहिँ यति करुणाले भरपुर हुनुहुन्छ, उहाँ चाहिँ यति मर्सीमा हम्बल हुनुहुन्छ कि आज हामी मानिसलाई पनि उहाँले प्रेम गर्न सिकाउनु भयो कि उहाँ आज हामी तपाईँको त्यो प्रेमलाई कहिले भुल्न सक्दैनौँ। तपाईँलाई धन्यवाद तपाईँको प्रेमको निम्ति।
परमेश्वर येशू
प्रिय हो, जब येशू ख्रीष्ट चाहिँ त्यो प्रार्थनामा आफ्नो पितासँग बोल्दै हुनुहुन्थ्यो, जब उहाँ चाहिँ अन्तिम घडी आफ्नो पिताको अघि गई आज आफ्नो पितालाई पुकार्दै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ त्यहाँ के भएको छ? आज पिताको इच्छा चाहिँ त्यहाँ पुरा भएको छ। आज येशूले भन्दै हुनुहुन्थ्यो, आज एउटा प्रिय उहाँको पुत्रले उहाँमा बिन्ती गर्दै थिए, हे पिता, हुन सक्छ भने चाहिँ यो कचौरा मबाट हटाउनुहोस्। अनि त्यो कचौराभित्र चाहिँ के थियो तपाईँलाई थाहा छ? त्यो भित्र चाहिँ हामी मानिसले गरेको हरेक अधर्म काम, आज हामीले गरेको हरेक पापहरू थियो। अनि त्यो कचौरा चाहिँ येशूले आज लिँदै हुनुहुन्थ्यो। अनि त्यो कचौराले चाहिँ के गर्दै थियो तपाईँलाई थाहा छ? त्यो कचौराले चाहिँ परमेश्वरलाई त्यो क्रुसको नजिक लगिरहेको थियो, त्यो मृत्युमा लगिरहेको थियो, त्यो कष्टमा लगिरहेको थियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हे मेरो अब्बा पिता, के तपाईँ मलाई सुन्नुहुन्न? तर त्यहाँनिर येशूले आफ्नो इच्छा राख्दै गर्दा पनि उहाँले पिताको इच्छालाई चाहिँ पुरा गर्नुभयो। आज मेरो इच्छामा होइन, तर तपाईँको इच्छामा पुरा भएको होस्, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो परमेश्वर चाहिँ आज हामी मानिसलाई प्रेम गर्न यति सिपालु हुनुहुन्छ। उहाँले आफ्नो प्रिय पुत्रलाई त कति धेरै प्रेम गर्नुभएको थियो होला। अनि त्यो प्रार्थना चाहिँ आज पिताले सुन्दै गर्दा उहाँको हृदय पनि भकानिएको थियो होला। तैपनि आज हामी मानिसको कारण, आज हामी मानिसको खातिर उहाँले आफ्नो प्रिय पुत्रलाई त्यो कलवरी क्रुसमा दिनुभयो। That's a love. That's our God. तपाईँलाई म भनौँ प्रिय, आज हामी मानिस संसारमा छँदा हामी एकैछिन पनि आज हाम्रो केही कुराहरू हामीलाई यति चाहिने कुराहरूबाट हामी रहन सक्दैनौँ। अनि हामी जब त्यो कुराहरूबाट टाढिन्छौँ, हाम्रो हृदयहरू व्याकुल हुँदछ, हामी प्रश्न गर्छौँ। तर येशू ख्रीष्टले विश्वास गर्नुभयो। उहाँले एक मात्र विश्वास आफ्नो पिताप्रति गर्नुभएको थियो, अनि त्यो आज पुरा भएको छ। आज हामी शरीरमा छँदै गर्दा, आजको दिन त्यो कचौराबाट हामी पिउँदै गर्दा हामी आफैले आफैलाई जाँच्नेछौँ। अनि हामी हाम्रो हृदयहरूमा हामी मनन गर्नेछौँ, के म त्यो योग्यको थिएँ? के म त्यो टेबलमा बस्ने योग्यको थिएँ? के म छु? के म हुन सक्छु?
परमेश्वर तपाईँलाई उद्धार।
Ask yourself.
सोध्नुहोस् आफैले आफैलाई। अनि यो घडी परमेश्वरको नजिक आउनुहोस्। तपाईँलाई त्यो योग्यको बनाउने चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा गएर भएको छ। अझ तपाईँ त्यो योग्यको हुनुहुन्छ कि उहाँले हाम्रो हरेक पापहरूलाई उठाउनु भएको छ। तपाईँ योग्यको हुनुहुन्छ कि उहाँले हाम्रो सिन्दुरे रङको पापहरूलाई धोई पखाली गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। Are called by my name, they will humble themselves and pray and seek my face. For the Lord himself says that. उहाँले भन्नुभएको छ, यदि मेरो मानिसले मेरो वास्ता गर्छ भने चाहिँ, मेरो मुहारलाई खोज्छ भने चाहिँ, उहाँहरूले तपाईँहरूले आफ्नो हृदयलाई चाहिँ नम्र तुल्याउनु पर्दछ। अनि आफू हिँड्दै गरेको बाटोबाट, त्यो पापरहितको बाटोबाट फर्की परमेश्वरको नजिक आउनु पर्दछ। सो परमप्रभु भन्नुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो हरेक पापहरूलाई क्षमा दिनुहुनेछ। अनि उहाँले चाहिँ हामीलाई उहाँको चेहरा देखाउनु हुँदछ। के त्यो तपाईँ तयार हुनुहुन्छ आजको दिनमा भने आउनुहोस्, हामी ठुलो तालीद्वारा हाम्रो प्रभुलाई हामी स्वागत गरौँ। हामी भनौँ, प्रभु आज मेरो पापहरूलाई म मानिलिँदछु, मैले गरेको भुलहरूलाई हामी मानिलिँदछौँ। अनि आजको दिनबाट म तपाईँमा नयाँ हुन, तपाईँको हृदयको नजिक रहन, तपाईँलाई माया गर्न म फेरि तयार हुँदछु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। प्रभुजी तपाईँलाई धन्यवाद, तपाईँ हाम्रो स्तुति प्रशंसामा रमाउनुभयो। प्रभु हामीलाई तपाईँको नजिक, तपाईँको हृदयको आवाज सुन्न फेरि यो तृषित हृदयहरू दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद। आज स्तुति प्रशंसा अनि यो छोटो विनय बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष चाहन्छौँ। हामीलाई सिद्धैमा उद्धार अनि मुक्ति दिनुहुने येशू तपाईँको नाउँमा, आमेन।
हालेलुया, हालेलुया। आनन्दित हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। हाम्रो क्वायर टिम भाइ बहिनीहरूलाई हामी ठुलो तालीको साथ हामी उहाँलाई धन्यवाद दिउँ न है, किनभने आजको दिन हामीलाई उहाँहरूले एकदमै परमेश्वरको शक्तिशाली उपस्थितिमा डोर्याउनु भएको छ। हामी परमेश्वरको उपस्थितिभित्र प्रवेश गरेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी लगातार जानेछौँ। यो समय भेटीको समय आएको छ अनि यो समय चाहिँ हामी भेटी चढाउने छौँ। अनि मैले सुनिरहेको थिएँ यो भेटीमा चाहिँ हाम्रो गीत चाहिँ हाम्रो बबीमाया दिदीले गाउँदै हुनुहुन्छ। अनि हामी उहाँलाई ठुलो तालीद्वारा हामी यस ठाउँमा स्वागत गर्नेछौँ। उहाँ आउँदै गर्दै हुँदा हामी फेरि अझै पनि ताली बजाइदिउँ न है। ताली नै अलिक मजाले बजेन भने।
हालेलुया। मैले मान्ने हाम्रो पास्टर बाबुआमा अनि जति पनि मण्डलीका अगुवा मेम्बरी टिमहरू हुनुहुन्छ अनि मण्डली परिवार अनि हाम्रो विनायक पास्टर बाउ टाढादेखि आउनुहुन्छ। अनि मैले चाहिँ अनि पास्टर बाउको लागि अनि मण्डली परिवारको लागि गीत गाएको चाहिँ कहिले पनि थिइनँ, तर यो गीत चाहिँ मैले पहिले ग्रहण बप्तिस गरेको बेलामा चाहिँ गीत गाएको गीत हो।
अनि म त्यो किताबमा पनि कहाँनिर छ त्यो पनि थाहा चाहिँ छैन, किताबमा पनि छैन। म त्यो गीत बजाएकोमा पनि गाउँदिनँ, अनि म त्यतिकै गाउने हो। अनि मैले चाहिँ गीत ल्याएको छु, म ढिलो गर्दिनँ। अनि मेरो गीतको ट्युन चाहिँ छ, कुल्चिएको धुलोबाट टिपी ल्याउनु भो मलाई, थुकिएको घिन लाग्दो मैला धोइदिनु भो। कुल्चिएको धुलोबाट टिपी ल्याउनु भो मलाई, थुकिएको घिन लाग्दो मैला धोइदिनु भो। अचम्मको रहेछ प्रेम उनैको, जिउन पाऊँ सधैँ न्यानो काखैमा। अचम्मको रहेछ प्रेम उनैको, जिउन पाऊँ सधैँ न्यानो काखैमा। बिर्सिन कहाँ सक्छु र कलबारीको डाँडैमा, मेरै निम्ति बगेका ती रगतका धाराहरू। बिर्सिन कहाँ सक्छु र कलबारीको डाँडैमा, मेरै निम्ति बगेका ती रगतका धाराहरू। कस्तो पाएँ मैले प्रेम उनैको, मेरो साटोमा आफूलाई दिए क्रुसैमा।
जय मसीह, जय मसीह भाइ, जय मसीह दिदी, ठिकै हुनुहुन्छ?
अनि यो गीत चाहिँ पुस्तकहरूमा पनि कहाँ छ थाहा भएन। यो मैले पहिला गीत गाउँथ्यौँ हामी, अनि अघि पछि भयो होला, म क्षमा माग्छु हजुरहरूको अगाडि। अनि यो समय फेरि लिड गर्ने छोरीलाई।
हालेलुया, हालेलुया। हुन्छ, हामी ठुलो तालीद्वारा हामी दिदीलाई धन्यवाद दिउँ है। अति नै आशिषित भजन है, मिठो भजन उहाँले सुनाइरहनु भएको थियो। यो भजनद्वारा परमेश्वरलाई महिमा भएको छ। हामीलाई परमेश्वरलाई महिमा दिनुको लागि चाहिँ हाम्रो स्वर मिठो हुनु पर्दैन होइन। जस्तो स्वरमा जस्तै आवाजमा पनि हामी उहाँलाई उचाल्न सक्छौँ। परमेश्वरले त्यो आफ्नो छोरीलाई त्यो हृदय दिनुभएको छ। आमेन। हुन्छ, हामी ढिला नगरिकन हामी भेटी अनि वचनको निम्ति प्रार्थना गर्नेछौँ। अनि यो समय चाहिँ म हाम्रो एल्डर बाउ हाम्रो पूर्ण भुजेललाई दिन पर्यो। अनि उहाँले यस समय भेटी अनि वचनको निम्ति प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, सम्पूर्ण मण्डली परिवारमा जय मसीह। हामी भेटेर वचनको निम्ति प्रार्थना गर्नेछौँ ल, मसँग सहभागी हुनुहोस्। जीवित परमेश्वर, हामी धन्यवाद दिन्छौँ। तपाईँ महान शक्तिशाली परमेश्वर, रापिलो परमेश्वर, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर, तपाईँ चाहिँ सबै कुराको मालिक हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो आउनुहुने परमेश्वर। हामी तपाईँलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छु, किनभने तपाईँको कृपा र अनुग्रहको कारण आज फेरि पनि हामीले यहाँ बसिकन तपाईँ परमेश्वरलाई महिमा दिन सकेका छौँ। हामी धन्यवाद चढाउँछौँ प्रभु। जसरी आज दशांश भेटीहरू लिएर आउनुहुने र तपाईँको ज्ञान बुद्धिबाट कमिएकोबाट छुट्याएर ल्याउने व्यक्तिहरूलाई तपाईँ परमेश्वरले आशिष गर्नुहुन्छ, यो 100% हामी विश्वास गर्छौँ। किनभने तपाईँको वचनले भनेको छ, तिमीहरूले दिएर मात्रै हेर म के गर्छु भन्ने कुराहरू तपाईँको वचनबाट हामीले पढेका छौँ। र जसले दशांश भेटीहरू ल्याएका छन्, हृदय भेटीहरू ल्याएका छन् प्रभु, उहाँहरूलाई तपाईँ परमेश्वरले हो आशिष गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद, महिमा तपाईँलाई भएको होस्। अनि आज जसरी तपाईँ परमेश्वरले आफ्नो दासलाई ल्याउनु भएको छ, किनभने तपाईँ चाहिँ सबै कुरा जान्नुहुने परमेश्वर, हाम्रो मण्डलीमा के को खाँचो छ भनिकन जान्नुहुने परमेश्वर, तपाईँले आफ्नो दासलाई पूर्ण रूपमा अभिषेक गरिकन यो ठाउँमा ल्याउनु भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ यो समय जुन वचनको सेवकाईको अवधिभरि तपाईँ परमेश्वरले आफ्नो दासको साथमा भइकन आज मण्डलीलाई चाहिने खुराक, आत्मिक खुराक लिइकन तपाईँ परमेश्वर प्रचारिनु हुनेछ भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ। अब यो रहल समयहरू जति पनि यो वचनको सेवकाईको समयहरू कुनै पनि हल्ला डिस्टर्बेन्स आउँछ भने नासरत येशूको रगतमा त्यो सबै कुरालाई इन्कार गर्दै हामी तपाईँको दिव्य वचन सुन्नको लागि एउटा चित्त एउटा मन भइकन त्यो सुन्न सकौँ र जुन कुरा हामी सुनेर त्यत्तिकै फाल्ने होइन, तर त्यो कुराबाट प्रभु जुन तपाईँको दिव्य वचनबाट हामी सुनिकन तपाईँको राज्य विस्तार गर्ने, तपाईँको आशिषलाई अनुभव गर्ने व्यक्तिहरू बन्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद, महिमा तपाईँलाई भएको होस्। आज जसरी तपाईँको दासलाई तपाईँको हातमा राख्दै हामी सम्पूर्ण मण्डली परिवारलाई तपाईँको हातमा राख्दै माग्छौँ आशिष तपाईँको पुत्र येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।
धन्यवाद। हुन्छ, हामी वचनमा जानेछौँ। पास्टर विनय भण्डारी अनि हाम्रो पास्टरनी आमा कौशिला छेत्री है, उहाँहरूको जति पनि उहाँहरूले युट्युबमा वचनहरू बोल्नुभएको छ अनि त्यो वचन चाहिँ हाम्रो घरमा एकदमै गुन्जिन्छ, किनभने मेरो सासु आमा ओछ्यानमा हुनुहुन्छ अनि ससुराबा राति 10-11 बजीसम्म है, अनि उहाँहरूले त्यो वचनलाई सुन्नु मन पराउनुहुन्छ। अनि हामी कतै जान लाग्यौँ भने उहाँहरू चाहिँ एकदमै आतुरी हुनुहुन्छ है, फल्नाको वचन है, विजय भण्डारीको वचन लगाइदिएन हौ, लगाइदियो अरे जाए, त्यो लामो आउँछ होइन, कौशिला छेत्री पास्टरनी आमाको वचन लगाइदिएन, त्यो सुन्नु मन परेको छ है। एक दिन उहाँले त्यो कुराहरू सुन्नु भएन भने त्यो कुरा खोजिरहनुहुन्छ है, एकदमै उहाँहरू एकदमै आशिषित हुनुहुन्छ। अनि यस कारणले गर्दा मैले भनिरहेको छु, हाम्रो विशेष त हाम्रो मम्मी बाबा, मेरो पिता मम्मी, सासू ससुराले एकदमै मन पराइरहनु भएको हुन्छ अनि त्यो कुराहरू हेरिरहनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँ जस्तो व्यक्तिलाई परमेश्वरले तपाईँले हाम्रो बिचमा ल्याइदिनु भएको छ। हामी एकदमै आजको दिन है एकदमै आशिषित छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि ढिला नगरिकन हामी आजको जीवित वचन सुन्ने नै छौँ। फेरि आजको दिन पनि उहाँमाबाट अनि ठुलो तालीको साथ उहाँ आउँदै गर्नु हुँदाखेरि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। अनि यस समय पास्टर बाबुलाई।
सबैलाई जय मसीह। बाबु राजा, हिजो जस्तो म्युजिक लगाइदेऊ। स्लाइड आएको छ? आएको छ है। ल, हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हिजो तपाईँहरूलाई कतिजनालाई हामीले देख्न पाएनौँ, मिस गऱ्यौँ। र म तपाईँहरूलाई हिजोको दुईवटा सेसनको अलिकति सारांश, अब just summarize the two session that I preach yesterday. अनि त्यो चाहिँ के थियो भने पहिलो सेसनमा चाहिँ हामी हरेकले गिदोनले जस्तो सोध्दैछौँ प्रभुलाई, प्रभु हाम्रो पुर्खाहरूले भनेका थिए कि परमेश्वरको काम छ्याछ्याती भएको अनि अहिले चाहिँ किन हुँदैन भनेर गिदोनले स्वर्गीयदूतलाई सोधे। अनि I think हाम्रो चर्च पनि त्यही स्टेजमा छ जहाँ हामी सोध्दैछौँ कि प्रभु पहिला पहिला खतरा काम हुन्थ्यो अनि अहिले चाहिँ के हुँदैछ भनेर हामी सोध्दैछौँ भने म तपाईँलाई बताउन चाहन्छु त्यो समयमा परमेश्वरको आश्चर्य कर्म किन भयो भन्दाखेरि, किनभने त्यतिखेर चाहिँ ती व्यक्तिहरूले एटमोस्फियरलाई क्रिएट गरेका थिए, वातावरणलाई क्रिएट गरेका थिए। त्यही भएर परमेश्वरले जब पनि तपाईँले जमिन तयार पार्नुहुन्छ भने you don't have to force the seed to produce है, किनभने जमिन चाहिँ तयार भएको छ भने नि the automatically त्यो जमिनले केही न केही फलाउँदछ। इन the same way जब मण्डलीले प्रार्थना र वचन सुन्ने वातावरणलाई, एटमोस्फियरलाई रेडी बनाउँदछ नि, मण्डलीले कहिले पनि नि मेहनत परिश्रम गर्नु पर्दैन। म चाहिँ के भन्ने गर्ने गर्छु भने एफर्टलेस हिलिङमा मान्छे प्रवेश गर्न सक्छ, एफर्टलेस डेलिभरेन्स है, मेहनतै नगरी परिश्रमै नगरिकन नि परमेश्वरको हिलिङमा मानिस प्रवेश गर्न सक्छ। तब कहिले हुन्छ भन्दा नि जब वातावरणलाई तयारी पार्छौँ। अनि दोस्रो सेसनमा मैले प्रचार गरेको थिएँ, पवित्र आत्मा चाहिँ हामीलाई अन्य भाषामा बोल्नका लागि मात्रै होइन, तर जब पनि पेन्टिकोसको दिनमा अन्य भाषाद्वारा मानिसहरू भरिए, त्यहाँ अचम्मको काम भयो। तर तपाईँले के देख्नुहुँदछ भने त्यहाँ अचम्मको काम मात्रै भएन, मण्डली रूपान्तरणमा गएको छ। The मण्डली, the church went through the transformation. And what was the transformation? It was not only they did not fill with the Holy Spirit only, they did not spoke in the tongues and unknown tongues, but Bible के भन्दछ, the church went through the major transformation. अनि त्यो चाहिँ के थियो? गिभिङ स्पिरिट चाहिँ त्यहाँ जन्मिएको छ। अनि मलाई लाग्छ आज धेरै मण्डलीले यो कुरोलाई मिस गरिरहेको छ। उनीहरूले के सोच्दैछ भने मैले पवित्र आत्मा पाइसकेको बादमा चाहिँ नि हात राख्दा मान्छे निको हुँदछ, त्यो हुन्छ। सबैले भन्नु त हुन्छ भन्नुहोस् त।
हुन्छ,
कमन मण्डलीले हुन्छ भन्नुहोस् त।
हुन्छ।
म अन्य भाषामा बोल्छु त्यो पनि हुन्छ भन्नुहोस् त।
म अन्य भाषामा
छुटकारा पाउँछु त्यो पनि हुन्छ भन्नुहोस् त।
हुन्छ।
तर बाइबल हामीले हेर्दाखेरि एउटा पोर्सनलाई मात्रै, एउटा फ्रेगमेन्टलाई मात्रै हामीले हेर्नु हुँदैन, एउटा सेक्सनलाई मात्रै हामीले हेर्नु हुँदैन। We need to see in the totality है। हामीले पूर्ण सम्पूर्णतामा हामीले हेर्न आवश्यक छ। अनि प्रेरितलाई हेर्दै गर्दाखेरि त्यहाँ अचम्म अचम्मको कुरा भएको छ पवित्र आत्माको बादमा। अनि आजको यो बिहानी भनेको छु म, किन हाम्रो सेवा सकियो अहिले, मलाई लाग्छ सेवा सकियो होला, मैले अघि हेर्दै थिएँ अनि अलमोस्ट सकियो होला या सकिसक्यो। तर आजको यो मध्यम दिनमा म तपाईँहरूलाई हिजो मैले जे अन्तिममा पहिलो सेसनमा मैले प्रार्थना गर्दै थिएँ, अनि प्रार्थना गर्दै गर्दाखेरि कतिजनालाई मैले त्यो भित्र पवित्र आत्माले बोलेको कुरो तपाईँहरूको माझमा भन्दै थिएँ। त्यो चाहिँ के हो भने कतिबार तपाईँले तपाईँको प्रार्थनाले अरू बदलिएको देख्दै गर्दा आफ्नो परिस्थिति नबदलिँदाखेरि चाहिँ नि मान्छे हार खाँदछन्। It is easy to quit. कोही कोही मान्छेलाई it is easy to quit and a lot of people they find to endure है। सहन चाहिँ धेरै मान्छेलाई गाह्रो पर्दछ। तर याद गर्नुहोस्, सहेको खेर जाँदैन। सबैले भन्नुहुन्छ सहेको खेर जाँदैन। आमेन।
आमेन।
सबैले भन्दा हार नमान्ने विश्वास भन्नुहोस् त।
हार नमान्ने विश्वास।
सबैकोमा विश्वास हुन्छ हैन। Everybody they have a faith, but we need to have a relentless faith. हाम्रोमा चाहिँ हार नमान्ने विश्वास, प्रभु मैले पक्रेको छु, त्यो मेरो लागि हुन्छ। It may take time, यो समय लाग्छ होला, तर it will happen in your time. आमेन। कोही कोही बेलाको सबैभन्दा मण्डलीको सबैभन्दा ठुलो प्रब्लम चाहिँ के हो भने नि, they want to bring God in their schedule. उनीहरूले परमेश्वरलाई आफ्नो स्केड्युलमा ल्याउन चाहँदछ। तर सबैले भनौँ त, मेरो परमेश्वरको उत्तम क्यालेन्डर छ।
मेरो परमेश्वर उत्तम क्यालेन्डर छ।
त्यो कोही कोही बेला मेरो अनुसार जस्तो हुन होला, तर याद गर्नुहोस् है, God can be delayed but he never deny our prayer.
कोही के
ढिला हुन सक्छ तर हाम्रो प्रार्थना उहाँले इन्कार गर्नुहुन्न। अनि आज म तपाईँहरूलाई हन्नाको बारेमा प्रचार गर्न चाहन्छु, तर हन्नाको बारेमा प्रचार गर्दै गर्दा म आमा सम्मेलनमा प्रचार गरेको होइन। धेरैजनाले हन्ना जस्तो हुन चाहन्छु भन्छ, तर हन्नाको क्यारेक्टर छ, there are lot of attribute, त्यहाँ धेरै विशेषता छ हन्नाको जीवनमा, जो आज हामी हेर्न गइरहेका छौँ। मसँग तपाईँले पहिलो सामुएल 1 अध्यायलाई निकाल्न सक्नुहुनेछ। अनि रिलेन्टलेस बिलिभर्स क्यारेक्टर कता कता के के आयो, सबै आएछ त। ल हामी पहिलो सामुएल, we are going to see from First Samuel. First Samuel हामी एक अध्यायको हामी अलिकति एक अध्यायको हामी 1देखि 7सम्म पढ्नेछौँ। अनि म यताउता हिँड्छु, मलाई यसपालि चाहिँ लिबर्टी दिनुहोस्। म तल आयो भने पनि लिबर्टी दिनुहोस्, मलाई स्वतन्त्र दिनुहोस्, माथि आयो भने पनि स्वतन्त्र दिनुहोस्। अनि अलिकति हिँडेर प्रचार गर्ने बानी भएको कारणले गर्दा मलाई अलिकति इजाजत दिनुहोस्, स्वतन्त्र दिनुहोस्। ल माथि आएको छ, पढौँ हामी 1:7। राजा छैन, अगाडिको 1देखि 7सम्मको छैन, छ नि। ल ल पढौँ हामी 1:7 माथि आएको छ। अनि यो चाहिँ हन्नाको जीवनबाट चाहिँ किन हामीले सिक्न आवश्यक छ भने नि, हन्नाको जीवन बाँझोपन चाहिँ नेपाली बाइबलले लेखेको छैन, तर हिब्रूहरूको दस्तावेज, there are some website, there are some group of the people who studied about the Hannah, and when they found that how long was her barrenness, उसको बाँझोपन चाहिँ कति लामो थियो भन्दाखेरि नि 19 वर्षको लामो बाँझोपन थियो अरे। कति वर्षको अरे? Can you wait for 19 year? के तपाईँ वेट गर्न सक्नुहुन्छ? 19 वर्षसम्म तपाईँ पर्खिन सक्नुहुँदछ? अनि याद गर्नु चाहिँ जे पर्खिनु हुँदछ नि त्यसले चाहिँ सितिमितिको आशिषलाई लिएर आउँदैन, इतिहास परिवर्तन गर्ने आशिष सामुएललाई लिएर आएको छ। आमेन। कोही कोही बेला वेट गर्न साह्रो पर्दछ। वेट गर्न कति साह्रो पर्छ भने नि तपाईँ ट्राफिक लाइटमा हेर्नुहोस् न, हार्डली 30 सेकेन्ड त्यो ट्राफिक रेड बल्छ, तर पनि हामीले मोबाइल चलाउनु पर्छ। That impatient we are. हेर्नुहोस् है, that impatient we are. तर पर्खिने व्यक्तिले चाहिँ परमेश्वरको ठुलो आशिषलाई पाएको छ। आमेन। ल हामी पढौँ, रेडी 1 2 3 गो। पढौँ।
रामताइमबाट आएका एकजना मानिस थिए।
म तपाईँलाई के भन्छु भने नि, यता हेर्नुहोस् त, तपाईँको ब्याङ्क एकाउन्टमा 20,000को ट्याक्स फाइल आउँदा कस्तो खुसी हुन्छ, त्यसरी पढ्नुहोस् वचन। आमेन। ल पढौँ, रेडी 1 2 3 गो।
रामताइमबाट आएका एकजना मानिस थिए।
हुन्छ। तिनी एक सिपी र इब्राहिम पहाडी देशका थिए, तिनका नाम के थियो अरे?
तिनी एक पहाडी देशका थिए। तिनको नाउँ एल्काना।
एल्काना। हन्नाको श्रीमानको नाम एल्काना। पढौँ हामी। तिनी एक इफ्राइमी थिए अनि तिनी येरियोमका छोरा, इलियोको नाति, तोहीको पनाति र सुपाको जनाति।
एल्काना थियो। तिनी एफ्राइम थिइन् अनि तिनी येरोहमका छोरा एलुका नाति,
आमामा कति हो कति, नाति पनाति खलाति सबै छ यहाँ। ल पढौँ 2 पद। हन्ना र पिनाना नामको तिनका दुई पत्नी थिए।
तिनका दुई
पिनानाको छोराछोरी थिए, तर हन्ना के थिए अरे?
छोराछोरी तर हन्ना निसन्तान, निसन्तान,
निसन्तान। सबैले भन्नु त निसन्तान।
निसन्तान।
पढौँ हामी 3 पद। एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लिएर जान्थे।
एल्काना वर्षेनी सिलोमा परमप्रभुको आराधना गर्न बलिदान चढाउन सहरबाट जाँदै गर्थे।
हेर्नुहोस् है, भनेपछि नि यहाँ के गर्दैछ भने नि उनीहरूले परमेश्वरको आराधना गर्दै गर्दाखेरि नि उनीहरू जहाँ छ त्यहाँ होइन, जहाँ परमेश्वरको उपस्थिति छ उनीहरू त्यहाँ जाँदैछ। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनास परमप्रभुको पुजारी थिए। नेक्स्ट स्लाइडमा जाउँ हामी, 4 देखि पढौँ। बलिदान चढाएको दिन एल्कानाले आफ्नो पत्नीलाई पिनाना र तिनका सबै छोराछोरीलाई भेटीको भाग दिन्थे, तर हन्नालाई चाहिँ कति दिन्थे अरे?
दिन एल्कानाले आफ्नो पत्नी पनाहाई दोबर।
कमन मण्डली, हन्नालाई चाहिँ कति दिन्थे अरे? दोबर भाग दिन्दथ्यो। अनि बाइबलले के भन्दछ? तिनका के अरे दोबर, पढौँ 5 पद। तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्न भएको थियो। अलिकति म तपाईँलाई, मैले परमप्रभुले यो गर्भ रोकिदिनु भयो भन्ने कुरालाई नै धेरै स्टडी गरेँ। तर हन्नाको सुन्दरता के थियो भने नि, उसलाई थाहा छ यो मेरो गर्भ रोकेको चाहिँ नि मेरो इन्फर्टिलिटीको कारणले होइन, मेरो फिजिकल फ्लसको कारणले होइन, मेरो शरीरको कमी कमजोरीको कारणले होइन, मैले एक उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि होइन। तर उसलाई के थाहा थियो भने नि कि यो गर्भ चाहिँ परमप्रभुले नै रोकिदिनु भएको। मैले I think नेपालीमा पो प्रब्लम होला कि भनेको, I went through so many translation and every translation said that it was God who closed the womb of Hannah. यो चाहिँ परमेश्वर आफैले रोक। अब अहिले गर्नुहुन्छ भने यो केसमा मात्रै छ, अरू केसमा छैन। तर येट हन्नाको सुन्दरता चाहिँ के हो भने उसलाई थाहा छ त्यही परमेश्वरले गर्भलाई रोकिदिनु भयो, तर त्यही परमेश्वरको उपस्थितिमा चाहिँ हन्ना जानु छोडेकै छैनन्। What if परमेश्वरले तपाईँलाई आशिष दिएन भने तपाईँ प्रभुको भवनमा आउनु सक्छ? ना, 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 ना। तपाईँले भनेको जस्तो भएन भने कतिवटा आइतबार मिस गर्छ तपाईँले। तर हन्नाको सुन्दरता चाहिँ के हो भने उसलाई थाहा छ यस्तो गर्भलाई हेर्दाखेरि चाहिँ नि यो परमेश्वरले रोकेको, तर येट हन्ना चाहिँ नि परमेश्वरको घरमा जानु छोडेनन्। आमेन, आमेन, हालेलुया। वाह, सबैले भन्दा वाह। अब पढौँ हामी 6 पद। तिनका छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। अनि त्यो चाहिँ कहिले कहिले हुन्थ्यो अरे? 7 पद, साल सालै यस्तो हुन्थ्यो। जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनको सौताले तिनलाई के अरे रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। आज हामी हन्नाको जीवनबाट केही क्यारेक्टर्सहरू हेर्नेछौँ, केही चरित्रहरू हेर्नेछौँ जसले हाम्रो इसाई जीवनमा धेरै कन्ट्रिब्युट गर्न गइरहेको छ। हामी पहिलो क्यारेक्टर हेर्नेछौँ। Next slide. पहिलो क्यारेक्टर हेर्नेछौँ हन्ना चाहिँ नि, हन्नाको जीवनको सुन्दर पक्ष चाहिँ के हो भने नि, हन्ना बाँझो हुँदाखेरि पनि उसले परमेश्वरको आराधना गर्न छोडेको छैन। अहिले अर्को भाषाले भने तपाईँ हिलिङ नहुँदाखेरि पनि, तपाईँको परिवार प्रभुमा नआउँदाखेरि पनि, तपाईँले भनेको जस्तो नहुँदाखेरि पनि नि हन्नाले चाहिँ के गर्यो? परमेश्वरको भवनमा गएर आराधना गर्न छोडेकै छैन। अनि म तपाईँलाई उत्साह गर्न चाहँदछु, if you want to receive the miracle like Hannah, हन्नाले जस्तै मिराकललाई प्राप्त गर्ने हो भने नि हन्नाको जीवनको चरित्रलाई हामीले हाम्रो जीवनमा अपनाउन आवश्यक छ। अनि हन्नाको पहिलो क्यारेक्टर चाहिँ के हो भने नि, उसलाई थाहा छ यो गर्भ बाँझो छ, तर पनि उसले परमेश्वरको भवनमा गएर आराधना गर्न छोडेकै छैनन्। तपाईँको परिवार बाँचेको छैन होला, तपाईँको वरिपरि केही सुध्रेको छैन होला, तर यत तपाईँ परमेश्वरको भवनमा आएर उहाँको आराधना गर्न आवश्यक छ। सबैले भन्थे किन भन्नुहोस् त? किनभने नि एभ्री सेक्सन, एभ्री क्यारेक्टरले चाहिँ नि कन्ट्रिब्युट गर्दछ। सबै कुरोले नि अल्टिमेटली कन्ट्रिब्युट गर्छ, योगदान दिँदछ त्यो उनले मागेको कुरा प्राप्त गर्नका लागि। अर्को स्लाइडमा जाउँ हामी। पहिलो सामुएल 1 अध्यायको 3 के भन्दछ? एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न बलिदान चढाउनलाई आफ्नो सहरबाट कहाँ अरे उक्लिएर जाँदथे। उसको जग्गाबाट यरुसलेममा जानका लागि चाहिँ नि यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? आराधना गर्नका लागि चाहिँ नि उनीहरूले मेहनत गरेको छ, परिश्रम गरेको छ, एफर्ट लगाएको छ। मण्डली, कोही कोही बेला तपाईँ र मेरो आराधनामा केही मूल्य चुकाउन पर्छ, कम्ती सुत्नुपर्छ, कम्ती सुत्नु, तर परमेश्वरको घरमा आउनुहोस्। आमेन, आमेन, हालेलुया। राति कामबाट आउनु भएको छ, उठ्नुहोस्, आफ्नो शरीरलाई झकझकाउनुहोस्, तर yet you have to come here. Hannah जस्तो हुन चाहने, हन्ना जस्तो आशिष पाउन चाहने, तर हन्नाले के गर्दैछ? She was putting the effort for the miracle she was wanting to have. उसले आफैलाई के गर्दैछ? प्रभु म तपाईँको भवनमा, म गर्भलाई बाँझो छ, तर म मेहनत गरेर तपाईँको घरमा। बाइबलले के भन्छ? उक्लिएर ऊ, she was putting the effort for whatever she is praying. उसले जे पनि प्रार्थना गर्दैछ उसले एफर्ट लगायो। तपाईँ राति काम गरेर आउनुहुन्छ, सुत्न पाउनु भएको छैन ल, बरु कफी खाँदै आउनुहोस्, एनर्जी ड्रिङ्क खाँदै आउनुहोस्, तर आउनु चाहिँ आउनुहोस्। आमेन भन्नुहोस् न। किनभने हन्नाले के गरेछ? पहिलो चरित्र के छ उसको? आराधना गर्नु, अनि मूल्य नचुकाएको आराधना थिएन। Her worship comes with the cost. Amen. Amen. हाम्रो मण्डलीमा के भाइ बहिनीहरू छ, उनीहरू नि 16-16 घन्टा काम गरेर नि डाइरेक्ट चर्च आउँछ, त्यो पनि कोयर ग्रुपमा छ। परमेश्वरलाई मूल्य नचुकाएको आराधना चाहिएको छैन मण्डली। हेर्नुहोस्, God does not want your worship without cost. त्यही भएर दाउदले के भन्दछ? म परमेश्वरलाई आराधना गर्नुको लागि चाहिँ मूल्य नपुगेको कुरा हो, मैले आज सुत्न पाइनँ, एक चर्चमा आउनुहोस्। मेरो शरीर राम्रो छैन, एक चर्चमा आउनुहोस्। आमेन। हन्नाको जीवनको सुन्दरता चाहिँ के हो? उसको गर्भ बाँझो छ, उसले वर्षौँसम्म प्रभुलाई प्रार्थना गर्दैछ, तर yet she was in the temple of God, yet she was in the presence of God. ऊ परमेश्वरको भवनमा आएको छ, मिलेको छैन, नो प्रब्लम, येट परमेश्वरको घरमा आउनुहोस्। बुढाबुढी ठ्याक ठ्याक ठुकठुक परेको छ, बरु नहेरेको भए पनि चर्चमै आउनुहोस्। आमेन। बरु गाडीमा त्यत्रो 20 मिनटसम्म नबोल्नुहोस्, तर आएर परमेश्वरसँग चाहिँ बोल्न लाग्नुहोस्। किन तपाईँको बुढाभन्दा तपाईँको बुढीभन्दा परमेश्वर ठुलो। हालेलुया। हाम्रो चाहिँ बुढाबुढी गफ गरेर ऊ झगडा पऱ्यो भने नि बुढा त्यसका परमेश्वरलाई हेरौँ न भन्दै घरमा बसिरहेको हुन्छ। तर यो ठाउँको सुन्दरता के हो थाहा छ? एल्कानाले के गर्यो, उसको बुढाले के गर्यो थाहा छ? उसको सौताल। अनि मलाई मजा लागेको कुरो नि याद गर्नुहोस् है, हन्नाले नि परमेश्वरको आराधना गर्दै गर्दाखेरि नि ऊ मन्दिर कोसँग जान्थिन् थाहा छ? सौतासँग। हाम्रो त बुढासँग रिस उठ्यो भने पनि चर्च आउँदैन हौ मण्डलीको मान्छे, त्यसका प्रभुलाई हेर्नु। तर हन्नाको जीवनको सुन्दर पक्ष के हो? कता गएको हौ दिदी? यरुसलेम नि हो प्रभुको आराधना गर्नु।
अनि सौता पनि छेउमा छ त। हालेलुया, प्रेज the Lord भन्छ। तपाईँको घरमा सौता आओस् त, तपाईँको बुढाले सौता ल्याएछ भने नि तपाईँ पटक्कै पनि यो चर्चमा आउँदैन, लु पक्का म भन्छु। तपाईँलाई मन नपर्ने मान्छे त यो चर्चमा पनि मेम्बरसिप ट्रान्सफर गरेर अर्को चर्चमा जान्छ। सौताको त कुरै छोडिदिउँ। तर उसको सुन्दर पक्ष चाहिँ के हो? यता हेरे समस्या, उता हेरे बुढा। मलाई त कोही कोही बेला त हन्नाको त कस्तो माया लाग्छ नि। एक दिन त बुढा घरमा आयो भनेर नि यस्तो दैलो खोलेर टिङलिङ्ग भयो, दैलो खोल्दाखेरि त नि बुढा आयो बुढा आयो भन्दा त केटी त उभिरहेको छ त अर्को। को हो भन्दा मैले सौता ल्याएको नि। कुन चाहिँ बुढीले यस हालेलुया, ये मैले पहिलादेखि त यही कुरो त खोजिरहेको थिएँ त भन्छ। आमामामामा, कस्तो हुन्छ लु भन्नुहोस् त। तर येट उसको सौतासँग पनि नि, उसको बुढासँग रिस उठ्दाखेरि पनि, उसको सौतासँग रिस उठ्दाखेरि पनि नि ऊ चढेर कहाँ गयो अरे? यरुसलेमतिर परमेश्वरको आराधना गर्न गयो। आमेन। धेरैजना दिदीबहिनीहरूले प्रार्थना गर्छ, प्रभु मलाई हन्ना जस्तो बनाइदिनुहोस्। बुढासँग मजाले मिलेर बस्न नसक्ने सौतासँग कसरी मिलेर बस्न सक्छ? तर यहाँ बाइबलले के भन्दछ थाहा छ? त्यो माझमा पनि ऊ परमेश्वरको भवनमा गएर आराधना गरे। आमेन, आमेन, हालेलुया। कतिजनाले बाना बनाएर घरमा बस्छ, आज त हिउँ परेको छ। मण्डली, म तपाईँलाई बताउन चाहन्छु, बाँझो गर्भ लिएर भए पनि नि हन्ना चाहिँ नि परमेश्वरको भवनमा आएको छ। आराधनाको जीवन। खमन मण्डली, के को जीवन अरे? आराधनाको जीवन, स्याक्रिफाइस। आराधनाले जहिले पनि नि स्याक्रिफाइसको माग गर्छ। हेर्नुहोस्, the worship demand the sacrifice, and without sacrifice the worship cannot bring the transformation. Amen, hallelujah, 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 hallelujah. The worship demand the both physical and spiritual involvement. म देख्ने गर्ने गर्दछु कि आराधनामा नि कोही मान्छे नाच्दा के अरे प्रशंसा भइरहेको हुन्छ कि मान्छेको हलचलै छैन। आराधनामा नि हाम्रो फिजिकल कुरोहरू पनि इन्भल्भमेन्ट हुन्छ। आमेन। हात उचाल्नु लाग्दछ, ताली बजाउनु, उफ्रिन लाग्दछ, नाच्न लाग्दछ। खमन मण्डली, आमेन भन्नुहोस् न। हालेलुया। इतिहासको सबैभन्दा महान राजा चाहिँ नि दाउद हो। दाउदलाई पहिला राजा भन्दा पनि परमेश्वरले के चिन्नुभयो थाहा छ? आराधक भनेर चिन्नुभयो। अनि उसको आराधना चाहिँ नि तपाईँले अचम्म अचम्मको आराधना देख्नु हुँदछ मण्डली। 175, 150वटा भजन सङ्ग्रहबाट चाहिँ नि करिबन 73वटा भजन चाहिँ उसले लेखेका हुन्। तर त्यो भजनमा तपाईँले हेर्नुभयो भने नि ऊ कोही बेला केभमा छ, ऊ ओढारमा छ, साउलदेखि भागेर जाँदैछ, बाउले चिनेको छैन, आमाले चिनेको छैन, येट उसले परमेश्वरको लागि गाउन छोडेको छैन। Come on, hallelujah. हामीलाई त मान्छेले त्याग्यो भने गाउनु छोड्छ हाम्रो। तर याद गर्नुहोस् है, शैतानलाई, मेरो किताबमा मैले लेखेको छु कि तपाईँको गाना शैतानलाई चोर्न नदिनुहोस्। किन थाहा छ? यो गानामा चाहिँ छुटकारा छ, यो गानामा चाहिँ तपाईँको स्वतन्त्र छ। यो गानामा पाउल र सिलासले गाउँदै गर्दाखेरि नै स्वर्गीयले त्यो गानाद्वारा इन्टरभिन गरेको छ। Come on, hallelujah. म देख्ने गर्ने गर्दछु, गाउँदै गाउँदैन, गाउनु आया भएको छ गाउनु। अहिले बुढासँग झगडा परेको छ गाउनु, बुढीसँग झगडा परेको छ गाउनु, छोराछोरी भनेको जस्तो भएको छैन गाउनु। किन the moment devil will steal your song, किनभने in that song there is a deliverance, in that song there is a freedom, in that song there is a oh God's presence. तपाईँलाई म भन, जब पनि बाइबलमा नि दुइटै ठाउँमा मात्रै परमेश्वरले सिंहासन बनाउनु भएको छ। एउटा स्वर्ग, सबैले भन्दा एउटा स्वर्ग, अनि अर्को कहाँ हो थाहा छ? गाउने जग्गामा। बाइबलले के भनेको छ? परमेश्वरले उहाँका मानिसहरूको प्रशंसामा उहाँको सिंहासनलाई, त्यो भएर नि सिंहासनमा भएको परमेश्वरलाई यो ठाउँमा ल्याउने हो भने नि प्रशंसाको मात्रालाई बढाउन पर्छ, गाउने मात्रालाई बढाउन पर्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। यो स्त्रीको सुन्दर पक्ष के थियो थाहा छ? गर्भ बाँझो छ तर प्रभुको उपस्थितिमा जाउनु छोडेको छैन। दोस्रोमा जाउँ हामी, दोस्रो एट्रिब्युट, दोस्रो क्यारेक्टरमा जाउँ। We are going to see a second character.
In Hannah's life. Extreme giver. Hello? गर्भ बाँझो छ, तर हन्नाले नै परमेश्वरको उपस्थितिमा नि यस्तो एक्सट्रिम उग्र दियाई, सबैले भन्दा उग्र दियाई। दिनेको बारेमा प्रचार गर्यो भने त विश्वासीको अनुहार यो पोइन्ट त खेर तर म छोड्ने भएको। हालेलुया। उसको गर्भ बाँझो छ, तर उसले परमेश्वरलाई दिनु छोडेको छैन। आमेन। पढौँ त हामी नेक्स्ट स्लाइडमा जाउँ त हामी। पहिलो सामुएल 1 अध्यायको 5 पद पढौँ हामी सबैले। आएको छ माथि। रेडी, 1 2 3 गो। तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरेर परमप्रभुकोले तिनको गर्भलाई रोक्न भएको थियो। मण्डली याद गर्नुहोस् है, मण्डली याद गर्नुहोस् ल। कसैले नि त्यो मन्दिरमा गएर, त्यो चर्चमा गएर नि 5 रुपियाँ $5 चाहिँ भेटी हाल्दै गर्दाखेरि नि हन्नाको चाहिँ कस्तो हुन्थ्यो अरे थाहा छ? दोबर भएको हुन्थ्यो अरे, दोबर भएको हुन्थ्यो अरे। उसको गिभिङ चाहिँ नि प्रभुले मेरो गर्भ रोक्नु भएको छ भनेर घटेको छैन। अर्कोले $1 दिँदै गर्दा ऊ $2 दिँदैछ, अर्कोले 5 दिँदै गर्दाखेरि उसले 20 दिँदैछ, अर्कोले $100 दिँदै गर्दा उसले 200 दिँदैछ। म मण्डली तपाईँलाई भनौँ, कुनै कुनै गर्भ चाहिँ नि तपाईँको दियाइले खोल्न आवश्यक छ। आमेन। हाम्रो मण्डलीको आमा दिदी बहिनी म हन्ना जस्तो हुन चाहन्छु, $1 दिन्छ भेटी। तर हन्नाको चरित्रलाई तपाईँले हेर्नुभयो भने नि गर्भ बाँझो छ, यता सौता छ, उता बुढाले उसको लागि। अनि म तपाईँलाई भनौँ, त्यो हन्ना पनि फेरि हन्नाको सौता पनि बाँझै भयो त उसलाई पनि चित्त बुझ्थ्यो होला नि। त्यो कोको कोला कम्पनीले भन्दा धेरै नानी जन्माउँदा भ्ल्याप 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 जन्माउँदैछ उता चाहिँ। त्यो समयमा पनि नि हन्नाले आफ्नो गिभिङलाई नि होल्ड, ए तिमीलाई भेटिदिनु, तिमी नै हो गर्भ चाहिँ बाँझो राख्ने मेरो, तिमी नै हो गर्भ बन्द गरिदिने, अनि तिमीलाई मैले भेटिदिनु। तर हन्नालाई के थियो थाहा छ? स्वर्ग मेरो लागि बन्द भयो भने नि म यस्तो कुरा गर्छु, स्वर्गलाई म खोल्नेछु। आमेन। उसको लागि heaven was closed for Hannah, but she knew that something I have to do so that heaven will be moved. उसले केही कुरा गर्दैछ। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहँदछु, you can find everything is closed. तपाईँको परिवारको उद्धार क्लोज भएको जस्तो लाग्छ, हिलिङ क्लोज भएको छ जस्तो लाग्छ होला, तर याद गर्नुहोस्, you have to do something. हन्नाको जस्तै समथिङ। ऊ चर्च जानु छोडेन, अनि चर्च पनि जाँदै गर्दाखेरि नि के गर्दैछ थाहा छ? उसले परमेश्वरलाई अरूले भन्दा धेरै दिँदैछ। हालेलुया। हन्नाको जस्तो अब मिराकललाई, ट्रान्सफर्मेसनलाई चाहने चाहने तपाईँ नानी जन्माउनु परेको छैन होला, तर धेरै कुरा जन्मिनु परेको छ। तपाईँको परिवारको उद्धार जन्मिनु परेको छ, हिलिङ जन्मिनु परेको छ, मण्डलीको वृद्धि जन्मिनु परेको छ, तपाईँको घरको मोर्गेज तिर्ने मिराकल जन्मिनु परेको छ। एभ्रिथिङ याद गर्नुहोस् है, एभ्रिथिङ। सबैले भन्नु एभ्रिथिङ। तर हन्नाको जीवनको सुन्दर पक्ष के हो? उसलाई थाहा छ स्वर्ग मेरो लागि क्लोज भएको छ, गर्भ मेरो लागि क्लोज भएको छ, 19 वर्षसम्म वेट गर्दैछु, अनि उसले नि परमेश्वरलाई दोबर भाग दिएको छ। आमेन, आमेन, हालेलुया, हालेलुया। डबल पोर्सन। तेस्रो क्यारेक्टरमा हामी जानेछौँ, थर्ड क्यारेक्टरमा जानेछौँ, the woman of prayer, woman of prayer. आमेन। उसको लागि स्वर्ग बन्द भएको छ, तर उसलाई के थाहा छ? थाहा छ, म परमेश्वरको भवनमा गएर आराधना गर्नु मात्रै होइन, मैले दिनु मात्रै होइन, तर मैले प्रार्थनाको जीवन पनि जिउन पर्छ। अनि यो प्रार्थना सितिमितिको प्रार्थना थिएन मण्डली, यो प्रार्थना यस्तो महान प्रार्थना थियो नि कि उसको प्रार्थना यति दह्रो थियो नि, उसले मागेको छोरा तर स्वर्गले रेडी बनायो, त्यो प्रार्थनाको बलले जन्माएको हो छोरा चाहिँ नि छोरा मात्रै रहेन, ऊ इजरायलको लागि अगमवक्ता खडा गर्नुभयो। आमेन। नेक्स्ट स्लाइडमा जानेछौँ हामी। पढौँ 1 अध्यायको 10 पद, पहिलो सामुएल 1 अध्यायको 10 पद पढौँ। रेडी, 1 2 3 गो। हन्नाले मनमा ठुलो पीर सहित, कस्तो पीर अरे? With so much anger, so much anger, so much resentment, so much things was happening inside her. तर yet she choose to pray. उसले प्रार्थना गर्ने चुनावलाई चुन्दैछ। मण्डली, म तपाईँलाई उत्साह गरौँ, जति तपाईँको लागि स्वर्ग बन्द भएको जस्तो लाग्छ नि, प्रार्थनाको मात्रालाई बढाउनु। Increase the volume of prayer, increase the size of a prayer, increase the length of a prayer. सबैले भन्दा किन भन्नुहोस् त? किनभने यहाँ हन्नाले के भन्दैछ, म ठुलो पिरमा भएको कारणले गर्दा नि फेसबुकमा हन्नाले प्रार्थनाको विषय बाँड्यो भन्दैन। अर्कोले गरेको प्रार्थनाले नि तपाईँको गर्भ खोलिँदैन कतिबार। अर्कोले गरेको प्रार्थनाले नि something that is will be help, केही कुरो हेल्प हुँदछ। तर मैले हिजो पनि कुरा गर्दै थिएँ, तर जब म मेरो पिरको लागि म आफै प्रार्थना गर्छु नि, म मेरो दुखाइको लेभलमा प्रार्थना गर्छु। I will pray according to the pain that I have. मैले तपाईँको लागिलाई पास्टर बाबु प्रार्थना गरिदिनुहोस् है भन्दा हुन्छ प्रभु धन्यवाद छ, पास्टर न्यामाको लागिलाई सहायता गर्नु, 2 मिनटमा 2 सेकेन्डमा सिद्धियो। तर मलाई पीडा परोस् त, म 2 सेकेन्डमा गर्छु, 2 घन्टा घनघोर पसिना झार्ने गरेर, आँसु झार्ने गरेर, क्रन्दनको साथमा म प्रार्थना गर्छु। त्यही भएर अरूको प्रार्थनामा डिपेन्ड नहुनु। हन्नाले चाहिँ नि अरूको प्रार्थनाबाट त्यो गर्भ खोलेको होइन, आफै नै त्यो गर्भलाई चाहिँ नि उसको प्रार्थनाले खोलेको। कतिजनाको मिराकल चाहिँ नि अरूको प्रार्थना, अरूको ब्लेसिङबाट आउँदैन। You have to pray, you have to pray. उसले पीडामा उसको प्रार्थनालाई घटाएन। मण्डली, म तपाईँलाई भनौँ, पीडामा, पेनमा, ट्रबलमा, टेम्पटेसनमा, पर्सिक्युसनमा नभएको जस्तो हुँदाखेरि नि प्रार्थनालाई कहिले पनि नघटाउने। किन? One of the best example को हन्ना हो। आमेन। उसले के भन्दैछ, ठुलो पिर सहित रोएर परम प्रभुमा के गर्दैछु अरे?
प्रार्थना चढाइन्।
आमेन। सबैले भन्नु न आमेन।
आमेन।
ऊ मन्दिर जाँदैछन् प्रभुको आराधना गर्नको लागिलाई, अनि उसले परमेश्वरलाई के गर्दैछ? दिँदै पनि छ, तर उसले प्रार्थना गर्नु पनि छोडेको छैन। She is going temple, which is the church in the today's context, and she is giving more than other people, but she is praying, she is increasing the life of prayer. She is raising the voice in the prayer. Amen. आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ मण्डली आउँदै हुनुहुन्छ, दिँदै पनि हुनुहुन्छ, तर प्रार्थनाको कुरोलाई पनि नघटाउनुहोस्। अनि उसले प्रार्थना चाहिँ नि राम्रो हुँदा गरेको होइन मण्डली। She is not praying when she has an absolute and absolute perfect family condition हुँदाखेरि उसले प्रार्थना गरेको होइन। जब when she has a chaos, when she has a rivals, when she has something bad happening, when the heaven was closing her home, उसले she increased the prayer life. मण्डली, म तपाईँलाई उत्साह गर्न चाहँदछु, जति भनेको जस्तो हुँदैन नि त्यति नै प्रार्थनाको कुरालाई बढाउन आवश्यक छ। मण्डली आमेन भन्नुहोस् न। क्यारेक्टर नम्बर 4 मा जानेछौँ हामी। 4 मा जान्छौँ, भाउस लाइफ। उसले भाकल गरेको थियो। के गरेको थियो अरे? सबैले भन्दा के गरेको थियो अरे? मैले हिजो तपाईँले मैले भाकल गरेको थिएँ भन्दाखेरि त्यो कुरो मलाई रिलेट हुँदैछ। जो जसले पनि भाकल गर्नु भएको छ नि, पुरा गर्नुहोस्। भाकल कहिले गर्छौँ थाहा छ? सबैले भन्दा कहिले गर्छौँ भन्नुहोस् त? जब हामीलाई साह्रो दुख्छ नि, साह्रो पीडा पर्छ नि, त्यतिखेर हामी शब्दमा होइन, हामी विचारमा, हाम्रो विचारमा, हाम्रो हृदयमा नि, प्रभु यो समाधान भयो भने म यो गर्छु भन्छौँ। याद गर्नुहोस्, त्यो विचारमा हो, आवाजमा छैन, तर स्वर्गीयले चाहिँ नि त्यसलाई कस्तो गहक तरिकाले लिन्छ। त्यही भएर बाइबलमा तपाईँले के देख्नुहुँदछ भने नि, पुरानो नियम योना चाहिँ नि उसले प्रशंसा गर्दैछ, उसले आराधना गर्दैछ, तर उसले के भाकल गरेको थियो थाहा छ? प्रभु म निनावे जान्छु भनेर भाकल गरेको थियो, तर निनावे गएन, ऊ कहाँ गयो? टार्ससतिर गयो। अनि बाइबलले के भनेको छ? स्वर्गीयले त हेरिरहेको छ नि त, उसले गरेको भाकल त यसले पुरा गर्छ कि गर्दैन। अनि बाइबलले के भन्दछ? ऊ माछाको पेटमा पर्यो, माछाको पेटबाट पनि ऊ प्रशंसा गर्दैछ, आराधना गर्दैछ, धन्यवाद दिँदैछ। कसैले पढिदिनु त पुरानो नियम योना 2 अध्यायको 9 र 10 पद पढौँ त, 9 र 10 पद पढौँ त, कसैले पढिदिनुहोस् त? मेरोमा यो स्लाइड छैन अहिले चाहिँ। पुरानो नियम योना को 2 को 9 र 10 पद। राजा माथि लाउन सकिन्छ? ल पढौँ, कसैले पाउनुभयो भने।
9 र 10।
तर म त धन्यवादको स्तुतिसहित तपाईँको बलिदान चढाउँछु।
यहाँ याद गर्नुहोस् है, योनाले के भन्दैछ? माछाको पेटमा छ, सबैले भन्दा माछाको पेटमा छ। तर उसले के भन्दैछ? म तपाईँलाई धन्यवाद चढाउँछु, स्तुति गर्छु, प्रशंसा गर्छु। त्यो कुरोले पनि उसको जीवनमा डेलिभरेन्स ल्याएको छैन। अनि बाइबलले के भन्छ अर्को खण्डमा?
मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु।
आमेन। परमेश्वरले उसले गरेको भाकल बिर्सिनु भएको। हेलो सुन्नुहोस् है, तपाईँहरू कतिजनाले भाकल गर्नु भएको थियो? कतिजनाले भाकल गर्नुभएको थियो? प्रभु मेरो लागि यो गर्नुभयो भने नि म यो गर्नेछु भनेर भन्दै हुनुहुन्थ्यो तपाईँ। प्रभु मलाई तपाईँले यो कुराबाट विजय दिनुभयो भने म यति तपाईँलाई भेटिहाल्नेछु, यति म धन्यवादको भेटिहाल्नेछु, म यो कुरा गर्नेछु, त्यो कुरा गर्नेछु भनेर नि तपाईँहरूमध्ये धेरैजनाले नि परमेश्वरमा भाकल गर्नुभएको थियो। अनि जब उत्तर आयो तपाईँले त्यो भाकललाई बिर्सिनु भएको छ। अनि यहाँ पनि योनाले के गर्यो? प्रभुलाई भन्दैछ, प्रभु मैले भाकल गरेको थिएँ, म प्रशंसा पनि गर्दैछु, धन्यवाद पनि दिँदैछु, के भएको छैन। तर उसले के भन्दैछ? अब अन्तिममा गएर म भाकल पुरा गर्नेछु। आमेन। मैले पनि कतिवटा भाकल गरेको थिएँ अनि मैले कतिवटा भाकल पुरा गरेको छु। अनि मैले हाम्रो चर्चमा प्रचार गरेको छु, परमेश्वरले भाकललाई पुरा गरेको मन पराउनुहुन्छ। उपदेशकमा पढ्नुभयो भने झन् अझै बाइबलले के भन्छ? भाकल गर्दै नगर्नु, गर्यो भने पुरा गर्नु। आमेन। अनि 10 पदले के भन्छ?
उद्धार परमप्रभुबाट हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उतारिदियो।
आमेन। उसले धन्यवाद दियो, सबैले भन्दा धन्यवाद दियो। अनि उसले के गर्यो? प्रशंसा चढायो, सबैले प्रशंसा चढायो। अनि बाइबलले के भन्दछ? स्वर्गीयले तबसम्म पनि उसको लागि काम गरेको छैन। तर स्वर्गीयले त्यो माछाको पेटबाट बाहिर कसरी निकाले थाहा छ? जब उसले भाकल पुरा गर्ने निर्णय गर्यो। अनि हन्नाको जीवनमा भाकल गरेको छ। यहाँ तपाईँलाई अर्को स्लाइडमा जाउँ, अर्को स्लाइडमा जाउँ त, हामी अर्को स्लाइडमा जाउँ त। यहाँ ल, यही नै उसले के भनेको छ? भाकल गर्दैछ। यहाँ पढौँ त हामी पहिलो सामुएल 1 अध्यायको 11 पद पढौँ हामी। रेडी, 1 2 3 गो। हन्नाले यी कुरा भनेर भाकल गरिन्। सबैले भन्दा भाकल गरिन्। उसले के भाकल गर्दैछ थाहा छ? उसले के भन्दैछ? हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मलाई बालक दिनुभयो भने म त्यस बालकलाई जीवनभर तपाईँलाई समर्पण गर्नेछु। कमन, आमेन। तपाईँले नि हन्नाको जीवनमा विशेषता हेर्नुभयो भने नि उसले के गर्दैछ? उसले भाकल गर्दैछ अनि भाकल उसले पुरा गरेको छ। आमेन। सबैले भन्नु आमेन, आमेन, आमेन। भाकल पुरा गरेको छ। सबैले भन्दा भाकल पुरा गरेको छ। यदि तपाईँले मलाई दिनुभयो भने म तपाईँलाई दिनेछु। आमेन। तपाईँहरू कतिजनाले भाकल गर्नुभएको छ? म तपाईँलाई हात उठाउन लाउँदिनँ, तर तपाईँले भाकल गरेको नि पुरा गर्नुहोस्। If you have vowed before God, that means you have to fulfill that one. Because God is so serious. परमेश्वरले भाकललाई पुरा के गर्नुहुँदछ? पुरा सिरियसली लिनुहुँदछ। विवाहमा पनि तपाईँले गरेको प्रतिज्ञा नै भाकल हो परमेश्वरको अगाडि। प्रभु यो केटीलाई नि मृत्युले नछुटाएसम्म म यो केटीसँग रहनेछु। अनि हुँदै गर्दाखेरि त्यो केटीले अब पहिला 20 वर्षको उमेरमा त तरुनी थियो, तर नानी जन्माउँदै गर्दाखेरि त्यो भुँडी बाहिर निस्किँदछ, ओ गाला चाउरी पर्न थाल्दछ, अनि बुढाको आँखा पनि यता र उता हुन थाल्दछ। हेर्नुहोस् है, तर जुन दिन तपाईँले परमेश्वरको उपस्थितिमा भाकल गर्नुभएको थियो नि प्रतिज्ञाद्वारा करार बाँधेर, परमेश्वरले सिरियसली लिनुहुन्छ। अझ मलाकीमा के भनेको छ? तिमीहरू र तिमीहरूको बिचमा चाहिँ नि म गवाही छु। विवाहमा मात्र यस्तो हो कि परमेश्वर स्वयं बिचमा आएर नि he became a witness. उहाँ चाहिँ विटनेस हुनुहुन्छ। कमन मण्डली, आमेन, हालेलुया, हालेलुया, हालेलुया। ऊ के गर्दैछ? मन्दिर जाँदैछन्, उसले दोबर भाग दिँदैछन्। हेर्नुहोस् है, उनले प्रार्थना गर्दैछन्। आमेन भन्नुहोस् त। अनि उसले भाकल पुरा गर्दैछ। अब पाँचौँमा हेर्नेछौँ हामी, इन्टेन्स प्रेयर। अब उसले सर्फेस लेभलको प्रार्थना मात्रै होइन, गहन प्रार्थना गर्दैछ। She moved from the surface level prayer to the intense level prayer. किनभने कुनै कुनै मिराकल चाहिँ नि सर्फेस लेभलको, सतह लेभलको प्रार्थनाबाट कहिले पनि जन्मिँदैन। You have to move on.
So you need to be intense. तपाईँ एकदम इन्टेन्स प्रार्थना गर्न आवश्यक छ। अनि यहाँ बाइबलले के भन्दछ? हन्नाको प्रार्थनाको लेभल चाहिँ नि पहिला सतहमा थियो, पहिला सर्फेस लेभलमा थियो भने नि अब गहन प्रार्थना, इन्टेन्स प्रार्थनामा ऊ प्रार्थना गर्दैछिन्। नेक्स्ट स्लाइडमा जाउँ हामी। पहिलो सामुएल 1 अध्यायको 12 पढौँ, सबैले आएको छ यहाँ। तिनले धेरै बेरसम्म, पढौँ हामी, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेको देखे। प्रार्थना गर्दैछ, सबैले त प्रार्थना गर्दैछ। प्रार्थना गर्यो, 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 यस्तो प्रार्थना गर्यो नि उसले त्यो प्रार्थनाबाट नि उसले आफ्नो स्वर सुकेको देख्दैछ। उनी सर्फेस लेभलको प्रार्थनाबाट नि गहन प्रार्थनामा ऊ जाँदैछ। अनि मलाई लाग्छ तपाईँ र हाम्रो मण्डलीहरूमा पनि यो गहन प्रार्थना हुन आवश्यक छ। Give me, give me, my name is Jimmy स्टाइलको प्रार्थना त जसले पनि गर्छ नि। प्रभु हामीलाई राष्ट्र देऊ, प्रभु हामीलाई मानिसहरूको उद्धार देऊ। तपाईँहरू को कोले डेभिड लिभिङस्टोनको बारेमा सुन्नुभएको छ? डेभिड लिभिङस्टोनको बारेमा सुन्नुभएको छ? यी व्यक्ति स्कटल्यान्डका हुन्, यो व्यक्ति डक्टर पेसाका हुन् व्यक्ति। अनि यो डेभिड लिभिङस्टोन चाहिँ नि ऊ एक दिन चाहिँ अफ्रिका महादेशमा जाँदाखेरि त्यहाँको मान्छे इन्सिभिलाइज, ऊ चाहिँ अनसिभिलाइज भएकोले गर्दाखेरि चाहिँ नि यो व्यक्ति चाहिँ जाँदाखेरि चाहिँ मान्छे त अफ्रिकाको जङ्गलमा त नाङ्गा नाङ्गै नाङ्गा नाङ्गै नाङ्गा नाङ्गै अनसिभिलाइज व्यक्ति, त्यो चेतना नभएको व्यक्तिहरू। अनि ऊ त्यो व्यक्ति त्यहाँ जाँदछ, अनि जाँदाखेरि फेरि आउँदछ, अनि फेरि ऊ जाँदाखेरि चाहिँ नि तपाईँले के देख्नु हुँदछ भने नि, ओ डेभिड लिभिङस्टोनले नि त्यो ठाउँमा उसले गहन प्रार्थना गर्न लाग्दछ। यस्तो प्रार्थना गर्न लाग्दछ नि प्रिय, वर्षौँ बादमा, वर्षौँ बादमा, वर्षौँ बादमा नि, सयौँ वर्षको बादमा त्यो देशमा, अफ्रिका महादेशमा परमेश्वरले नि रेनार्ड बोङ्के भन्ने एकजना प्रभुको दासलाई लिएर जानुहुन्छ। अनि रेनार्ड बोङ्केको सेवकाईमा नि हजारौँ होइन मिलियन्स मान्छेले प्रभुलाई पाउँदैछ। अनि कसैले सोध्यो उसलाई, तपाईँको सेवकाईमा त नि it was not the thousand but millions people प्रभुमा आउँदैछ नि, यसको कारण के हो भन्दाखेरि नि यो त मेरो कारणले होइन, यो देशमा आजभन्दा 100 वर्ष अगाडि डेभिड लिभिङस्टोन नाम गरेका एकजना व्यक्ति स्कटल्यान्डबाट आएर यो ठाउँलाई प्रार्थनाको आँसुले भिजाएको थियो। अनि त्यो भिजेको जमिनलाई नि आज जब आएर मैले वचन छर्दैछु नि, परमेश्वरले यतै उमार्दै हुनुहुन्छ, यतै उमार्दै हुनुहुन्छ। लुइबेललाई बचाउने, बचाउने लुइबेललाई। सर्फेस लेभलको प्रार्थनाले लुइबेल बाँच्दैन मण्डली। सर्फेस लेभलको प्रार्थनाले पिट्सबर्ग बाँच्दैन। 12 बजे नै फास्टिङ तोड्ने मान्छेले यो पिट्सबर्ग के अरे लुइबेललाई बचाउन सक्दैन। घनघोर प्रार्थना चाहिँदछ। आमेन। सुरेश कुमार भन्ने एकजना प्रभुको दास हुनुहुन्छ हैदराबादमा। अनि यो मण्डलीमा नि 3 लाख विश्वासी छ। कति अरे? 300,000 people. अनि यो व्यक्तिको ले नि चर्च बनाउन आँट्यो। अनि चर्च बनाउन आँट्दाखेरि चाहिँ नि उसले स्टेडियममा प्रार्थनाको सम्मेलन, प्रार्थनाको उपवासको भेला राख्यो स्टेडियममा। अनि उसले 40 दिनको राख्यो। प्रभुले भन्यो ओ 40 दिन, 40 दिनको सिद्ध्यायो, ओ 40 दिन, 120 दिनसम्म नि यिनीहरूले स्टेडियममा नि उपवास र प्रार्थना गर्यो। अनि म भन्नु तपाईँलाई 18 दिनमा चाहिँ नि, के अरे, 52 दिनमा चाहिँ नि यिनीहरूले नि 18,000 आँट्ने चर्चको स्टेडियम बनाएको थिए। 52 दिनमा चाहिँ नि 52 डेजमा चाहिँ नि फाउन्डेसन पनि बनिएको हुँदैन। चर्च आज यस्तो सर्फेस लेभलको प्रार्थनामा छ नि, प्रभु भात दियो, आमेन हालेलुया, बेड दियो, आमेन हालेलुया, एसी दियो, हालेलुया प्रेज the lord, गाडी दियो, हालेलुया प्रेज the lord. तर यो हालेलुया प्रेज the लर्डले चाहिँ नि फेरि लुइबेल बाँच्दैन। लुइबेल बाँच्नको लागि त सर्फेस लेभलको प्रार्थना होइन, हन्नाको जस्तो इन्टेन्स लेभलको प्रार्थना चाहिन्छ। आमेन। उसले के भन्दैछ? मेरो गर्भ सर्फेस लेभलको प्रार्थनाले खोलेको छैन, नो प्रब्लम, म इन्टेन्स प्रार्थनामा जान्छु। आमेन। उसले प्रार्थना गर्दैछ, प्रार्थना गर्दैछ, प्रार्थना गर्दैछ। अनि बाइबलले के भन्दछ? उसको स्वरै सुक्यो। अब स्वर सुक्नु चाहिँ इन्टेन्स लेभलको चिन्ह भनेको होइन, तर उसलाई के थाहा थियो भने नि, बरु मेरो स्वर सुकोस्, तर मेरो स्वर चाहिँ स्वर्गमा पुग्न पर्छ। आमेन। कमन मण्डली, आमेन। यो बर्डन चाहिन्छ तपाईँहरूलाई, यो बर्डन चाहिन्छ। डेभिड लिभिङस्टोन नि एक दिन वर्षौँसम्म घर आएन अफ्रिकाबाट।
अनि घरको परिवारले चिन्ता गर्यो, फिक्री गर्यो, कहाँ गयो मेरो छोरा भनेर। अनि उनीहरूले $10,000 कि कतिको इनाम राख्यो, कसैले पनि डेभिड लिभिङस्टोनलाई भेटायो भने उसले घरमा लिएर आओस् भने। अनि एकजना व्यक्तिले भेटाउँछ, एउटा पत्रकारले, तिम्रो परिवारले खोज्दैछ, जाउँ हामी। अनि उसले के भन्छ थाहा छ? मलाई नि एक हप्ता प्रार्थना गर्नु देऊ न ल भन्छ। उनी एउटा घरमा गएर चाहिँ नि एक हप्तासम्म प्रार्थना गर्छ। अनि अर्को एक हप्ता बित्यो, त्यो जर्नलिस्ट आउँछ, पत्रकार आउँछ। पत्रकार आएर नि मलाई अझै एक हप्ताको प्रार्थना देऊ, प्रार्थना गर्नु देऊ न ल। ऊ एक हप्ता प्रार्थना गर्छ। त्यो मान्छेले नि एक हप्ता थपेर थपेर त्यो पत्रकारै छोडेर जान्छ। हाम्रो त 7 मिनट प्रार्थना गर्दैन अनि नरक हलाउन चाहन्छ। हेलो, तपाईँको बेडै हलेको छैन, नरक कसरी हलिन्छ? त्यो ब्ल्याङ्केटै तपाईँबाट बाहिर गएको छैन, कसरी हलिन्छ? अनि तपाईँलाई भनौँ, डेभिड लिभिङस्टोनलाई पछि मान्छेले कसरी भेटायो? यसरी नै ठाउँको ठाउँ घुँडामा नि प्रार्थना गर्दै गर्दा मरेको भेटायो। आमेन। यो लेभलको प्रार्थना चाहिन्छ। अफ्रिका आज तपाईँले हेर्नुहुन्छ नि, उनीहरूको सानोभन्दा सानो चर्च पनि 10,000 15,000को छ। हाम्रो भुटनिस विश्वासीको मती बिग्रेको देख्दा अचम्मै लाग्छ। म त मती बिग्रेको भन्छु। आमामा, प्रभुले मलाई कार दिनुभएको छ। कारले आत्मा बचाउँछ? आत्मा बचाउनुको लागि त गहन प्रार्थना गर्ने व्यक्ति चाहिएको छ। आमेन। परमेश्वरले हाम्रो मण्डलीहरूलाई त्यो बर्डन दियोस्, घन्टौँसम्म प्रार्थना गर्ने, घन्टौँसम्म प्रार्थना गर्ने। आमेन। आशिष लाग्दैछ? केही कुरो सिक्दै हुनुहुन्छ?
सिक्दैछ।
आमेन। पाँचौँमा जान्छ, फाइभ क्यारेक्टरमा जाँदैछ। Character obedience, six character obedience. Amen. To pastor. ऊ प्रार्थना गर्दैछ, प्रार्थना गर्दा गर्दै गर्दा गर्दा के सुक्यो? स्वरै सुक्यो। एलीले परबाट हेर्दैछ, हाउ ओठ मात्रै चलिरहेको छ त। उसले के भन्छ, ए माथिकी स्त्री भन्दाखेरि चाहिँ नि हामी हो भने के गर्थ्यो थाहा छ? जुरुक्क उठेर, ए तिम्रै चर्चमा आउनु, माथिकी स्त्री पो भन्छौ है तिमी त, तिम्रो चर्चमा दसौँ दिनु, अब माथिकी स्त्री पो भन्छौ है, तिम्रै चर्चमा मेरो मेम्बरसिप छ, अब माथिकी स्त्री पो भन्छौ है। नेक्स्ट स्लाइड आउँदा हामी 13 र 14, हन्नाले मनमनै प्रार्थना गरिरहेको थिइन्। ओठ चलेपछि स्वर सुनिँदैन थियो। एलीले तिनलाई माथिकी स्त्री भन्ठाने। हेर्नुहोस् है, एली भनेको को? पुजारी हो। को अरे? पुजारी। अहिलेको कन्टेक्स्टमा पास्टर हो। पास्टरले पनि नि हन्नालाई बुझेको छैन। तर मजाको कुरो भनौँ म तपाईँलाई, पास्टरले हन्नालाई नबुझ्दाखेरि पनि नि हन्ना।